राई मान्य सदस्यलाई समय दिन्छु। 3 मिनटभित्रमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिले जेठ 17मा सम्माननीय प्रधानमन्त्रीज्यूले यहाँ सम्मानित सदनको रोस्ट्रमबाट व्यक्त गर्नुभएको अभिव्यक्तिप्रति हाम्रो गम्भीर आपत्ति दर्ज गराएकै पनि छौँ र आज पनि गराउन चाहन्छौँ। सार्वभौम राष्ट्रमा प्रधानमन्त्रीबाट नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भन्ने अभिव्यक्ति आउनु सामान्य राजनीतिक टिप्पणी होइन। यस्तो अभिव्यक्तिले नेपालको राष्ट्रिय स्वाभिमान, सार्वभौमिकता र सम्पूर्ण नेपाली नागरिकको आत्मसम्मानमा गम्भीर चोट पुर्याएको छ। त्यसैले हाम्रो माग आज पनि यथावत छ कि सम्माननीय प्रधानमन्त्रीज्यूले रोस्ट्रमबाट उक्त अभिव्यक्ति फिर्ता लिनुपर्छ, नेपाली जनतासँग क्षमा माग्नुपर्छ र त्यसलाई संसदको अभिलेखबाट हटाइनुपर्छ। सभामुख महोदय, अर्को सुनसरी घटनापछि उत्पन्न तनावको समाधान खोज्न सर्वदलीय बैठक आयोजना गर्नुभएकोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सम्माननीय सभापतिज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तो संवेदनशील घडीमा राजनीतिक प्रतिस्पर्धाभन्दा राष्ट्रिय जिम्मेवारीलाई अगाडि राख्नु सकारात्मक हो। साथै धार्मिक तनावलाई व्यापक हिन्दू मुस्लिम द्वन्द्वमा रूपान्तरण हुन नदिन सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, स्थानीय सरकार, सुरक्षा निकाय, राजनीतिक दल, धार्मिक अगुवा र नागरिक समाजले निर्वाह गर्नुभएको भूमिकाको म प्रशंसा गर्दछु। समयमै गरिएको हस्तक्षेप, संवाद र संयमताले सम्भावित ठूलो दुर्घटना टार्न सहयोग पुर्याएको छ। अझ चाँडो समयमा यी खालका कुरा भइदिएका भए अझ सहज हुन्थ्यो भन्ने हामीलाई लागेको छ। सभामुख महोदय, इतिहासले बारम्बार एउटा कठोर सत्य सिकाएको छ। धर्मका नाममा सुरु भएको द्वन्द्वले अन्तत कुनै धर्मलाई विजयी बनाएका छैनन्, तिनले केवल मानवतालाई पराजित गरेका छन्। सुनसरीको दुःखद घटनामा ज्यान गुमाउनुभएका नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, शान्ति भनेको कर्फ्यू हटाउनु वा सडक खोल्नु मात्र होइन। शान्ति भनेको नागरिकको मनबाट डर हटाउनु, न्यायप्रति विश्वास जाग्नु र एक समुदायले अर्को समुदायलाई पुनः आफ्नो छिमेकीको रूपमा हेर्नु सक्नु हो। यही सन्दर्भमा सरकार र एउटा आन्दोलनरत पक्षबीच भएको 13 बुँदे सहमतिले केही गम्भीर प्रश्न उठाएको छ। म कुनै पक्षको मागलाई पूर्वाग्रहपूर्वक अस्वीकार गर्न चाहन्न, तर धर्म, राज्यको संवैधानिक चरित्र, नागरिकता, धार्मिक संस्था र आयोगहरूसँग सम्बन्धित विषयहरू कुनै एउटा पक्षसँग गरेको सहमतिबाट मात्र निष्कर्षमा पुग्न सक्ने सामान्य विषय होइनन्। यस्ता प्रश्नमा सरकार सम्पूर्ण नागरिकको साझा अभिभावकको रूपमा देखिनुपर्छ। एउटा पक्षसँग वार्ता गर्दा अर्को पक्षले आफूलाई उपेक्षित, असुरक्षित वा शङ्काको दृष्टिले हेरेको अनुभव गर्नु हुँदैन। शान्ति कायम गर्ने नाममा गरिएको सहमतिले अर्को असन्तोषको आधार तयार गर्नु हुँदैन। त्यसैले म सरकारलाई केही स्पष्ट आग्रहसहितको सुझाव राख्न चाहन्छु।
मान्य सदस्यहरूले बोल्नुहोस्, मैले बोल्नलाई समय दिइरहेकै हो, तर अनलिमिटेड गर्दाखेरि हामी आफैलाई सबैलाई सुरु गरौँ। दुई मिनटभित्र कुरा सकौँ, सुरु गरौँ।
धन्यवाद सभामुख महोदय। पहिले यस्ता घटनापछि प्रधानमन्त्रीज्यूको नेतृत्वमा स्थायी प्रकृतिको सर्वदलीय, सर्वधार्मिक र नागरिक संवाद संयन्त्र गठन गरियोस्। त्यसपछि हिन्दू, मुस्लिम, बौद्ध, किराँत, इसाई लगायत धार्मिक समुदाय, स्थानीय सरकार, नागरिक समाज, महिला, युवा र सुरक्षा निकायको समान प्रतिनिधित्व होस्। घटना भइसकेपछि मात्र होइन, तनावका प्रारम्भिक सङ्केत देखिन साथ यस्ता खालका संयन्त्रले संवाद सुरु गरियोस्। सभामुख महोदय, दोस्रो, सुनसरी घटनाको निष्पक्ष अनुसन्धान गरी घटनाको कारण, सुरक्षा कमजोरी, अफवाहको भूमिका र राज्यको प्रक्रिया सम्बन्धी प्रतिवेदन सार्वजनिक गरियोस्। सामाजिक सञ्जाल मार्फत घृणा र झुटा सूचना फैलाउनेमाथि कानुन अनुसार कारवाही गरियोस्, तर कुनै धर्म वा समुदायलाई सामूहिक रूपमा शङ्काको घेरामा नराखियोस्। सभामुख महोदय, म सरकारलाई सहयोगी, पारदर्शी र खुल्ला बन्न पनि आग्रह गर्दछु। सरकारले गरेका सहमति, तिनको संवैधानिक आधार, कार्यान्वयन प्रक्रिया र समय सीमाबारे संसद तथा नागरिकलाई स्पष्ट जानकारी दिनुपर्छ। संवेदनशील निर्णयहरू बन्द कोठामा होइन, खुल्ला राष्ट्रिय संवादबाट अघि बढ्नुपर्छ, किनकि प्रश्न दबाएर शान्ति आउँदैन, असहमति निषेध गरेर एकता कायम हुन सक्दैन। खुल्ला, इमान्दार र सम्मानजनक छलफलले मात्र विश्वास निर्माण गर्छ र विश्वासले मात्र दिगो समाधान दिन्छ। राज्य कुनै एउटा धर्म, समुदाय र आन्दोलनको मात्र होइन, किनभने म एउटा राई समुदायमाबाट आएको मान्छे हो। राई कुलमा जन्मनुभन्दा अगाडि म त्यो राईकै कुलमा जन्मिन्छु भनेर आएको होइन सभामुख महोदय, तर जब जन्मे म त्यसको संस्कारलाई अङ्गीकार गरेर अघि बढेको छु। समाजमा हुर्कँदै गर्दाखेरि गलत र सही गर्ने निर्णय गर्दै गर्दाखेरि मेरो राजनीतिक चेतसँगै कुनै एउटा राजनीतिक दलसँग जोडिएको छु। राज्य प्रत्येक नागरिकको सम्मान संरक्षक हो, त्यसैले यसको शक्ति कठोरतामा होइन, निष्पक्षतामा देखिनुपर्छ, गोपनीयतामा होइन, पारदर्शितामा देखिनुपर्छ, एकपक्षीय सम्झौतामा होइन, साझा संसद संवादमा देखिनुपर्छ। आउनुहोस्, घृणाभन्दा संवाद, अफवाहभन्दा सत्य, प्रतिशोधभन्दा न्याय र विभाजनबाट राष्ट्रिय एकता रोजौँ। हामी हाम्रो संविधानको, यही नै हाम्रो संविधानको मर्म हो, यही नेपालीको भविष्यको आधार हो। धन्यवाद।
मान्य सदस्य गुरुप्रसाद बराललाई समय दिन्छु। मान्य सदस्यहरूले विषयमा केन्द्रित रहेर आफ्नो कुरा राखिदिनुहोस्, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले आज फेरि देशको भूमिमा भारतीय सेनाले सिभिल ड्रेस लगाएर प्रवेश गरेको छ र सुस्ताको जमिनमाथि फेरि घाउ चोट लगाएको छ। सुस्तावासीहरूले प्रतिवाद गर्न बाध्य भएका छन् र आज देश फेरि सिमाना अतिक्रमणको मुद्दाले पीडामा परेको छ। प्रधानमन्त्रीज्यू, यसको संवेदनशीलतालाई महसुस गर्न कति समय यो संसदले खर्च गर्नुपर्ने हो, कति समय मान्य सदस्यहरूले ध्यान आकृष्ट गर्नुपर्ने हो, यो अत्यन्त लज्जाको विषय बनेको छ। सभामुख महोदय, यस विषयमा प्रधानमन्त्रीज्यूले देशप्रति जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्नुहोस्, यसको भूमिकामा उहाँ अविलम्ब अगाडि बढ्नुहोस् भन्ने कुरातर्फ म ध्यान आकृष्ट गराउन चाहन्छु। दोस्रो कुरा, एउटा सानो सांस्कृतिक रीतिरिवाजलाई अगाडि बढाउने सन्दर्भमा सुनसरीमा जे घटना घट्यो, यो घटनाको तत्काल र भरपर्दो शान्ति सुव्यवस्था कायम गर्न नसक्दा आज देशले तीनजना होनहार युवाहरूको कुर्बानी बेहोर्नु पर्यो। यदि त्यो राति भएको सामान्य हातापाईलाई तत्काल शान्ति सुव्यवस्था कायम गर्न सकेको भए आज यस खालको दुर्गान्त अवस्था हुने थिएन। अहिले देशमा धार्मिक सद्भाव अप्ठ्यारोमा परेको र जनताको बीचमा शान्ति र अमन चयन भड्किएको अवस्था छ। धेरै राजनीतिक दलहरूको प्रयास, धार्मिक नेताहरूको प्रयास, जनताको सद्भावले अहिले यो स्थितिलाई सामान्यीकरण गरिएको दिशातर्फ त अनुभूत भएको छ, तर भित्रभित्रै पोलेका घाउहरू, लागेका चोटहरू, ती घायलहरू र अस्पतालमा छटपटाइरहेका बिरामीहरू यो अवस्थाबाट बाहिर निस्किन सकेका छैनन्। सभा महोदय, त्यति मात्रै होइन, गृहमन्त्रीज्यूले गएर मृतकहरूका परिवारलाई भेटेर जे प्रयास गर्नुभयो यसले उनीहरूको मनलाई जित्न सकेको छैन। कानुनी रूपमा एउटा कागज खडा गर्नुभएको छ, तर विडम्बना यो कागज खडा गर्दा पनि संवैधानिक प्रक्रिया, कानुनी प्रक्रिया, विगतका चलन र अभ्यासहरूभन्दा माथि उठेर उहाँले जे काम गर्नुभएको छ यो काम चलन त्यसै चल्दैन, चलाएपछि चल्छ। कसरी यसलाई संस्थागत रूपबाट दिगो गर्न सकिन्छ, यो गम्भीर प्रश्न छ। छानबिन गर्नुपर्छ। छानबिन गर्दा न्यायिक समितिको तर्फबाट छानबिन गर्नुपर्ने कुरामा यसले तजबिजी ढङ्गबाट जुन छानबिन समितिको प्रक्रिया अगाडि बढाइएको छ, यो दुःखद छ। यसरी त्यो छानबिन हुन सक्दैन सभा महोदय। त्यति मात्रै होइन, जलेका घरहरू, सवारी साधनहरू र दोकानहरू अनेक चिजमा नोक्सानी भएको छ। यो समग्र कुराको क्षतिपूर्ति गर्नको लागि आर्थिक रूपले त सरकारको कोषबाट क्षतिपूर्ति गरिएला, तर भावनात्मक रूपले क्षतिपूर्ति गर्न वर्षौँ वर्ष लाग्छ। यस दिशातर्फ गृहमन्त्रीले जुन तरिका अपनाउनु भयो, यो तरिका अत्यन्त खेदपूर्ण छ, दुःखपूर्ण छ। यस्तो तरिकाबाट शान्ति सुव्यवस्था व्यवस्थित हुन सक्दैन भन्ने कुरा सभामुख महोदय मार्फत म सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। तेस्रो कुरा सभामुख महोदय, हिजो मात्रै विराटनगरमा दशकौंदेखि आर्थिक व्यवसाय गरिरहेको त्यहाँको प्रतिष्ठित घराना, जसले विगत लामो समयदेखि विराटनगरको खाद्य उद्योग, त्यस्तै गरी शैक्षिक क्षेत्र, यस्तै गरी औद्योगिक क्षेत्र, यस्तै गरी हवाई क्षेत्र र अरू विभिन्न क्षेत्रमा आफ्नो सहभागिता जनाएको एउटा औद्योगिक घरानालाई अचानक बिहान 5 बजे नै गएर घेरा हालेर एउटा ठुलो अन्तर्राष्ट्रिय तस्करको जस्तो इन्भेस्टिगेसन गर्ने प्रक्रियाबाट जसरी काम भयो, यसले यो परिवारको एउटा प्रतिष्ठालाई गम्भीर रूपबाट आँच पुर्याएको छ।
भनाइ सकौँ,
आज देवे नरा ग्रुपको प्रकाश मुन्द्रा लगायतको परिवारमा भएको मानसिक क्षति, प्रतिष्ठाको क्षतिलाई यो सरकारले कसरी भरण पूरण गर्न सक्छ? यो व्यावसायिक क्षेत्रमा अत्यन्त गम्भीर नकारात्मक प्रभाव परेको छ। यसरी आर्थिक सामाजिक समृद्धिको दिशातर्फ अगाडि बढ्न सक्दैन। आज विराटनगर यो घटनाले अशान्त भएको छ। औद्योगिक र व्यावसायिक घरानाहरू सबै स्तब्ध भएका छन्, चिन्तित भएका छन् र आतङ्कित भएका छन्। सभा महोदय, त्यति मात्रै होइन सभा महोदय, म सक्नै लागे सभा महोदय, त्यति मात्रै होइन, आज यो देशमा महँगी यसरी चुलिएको छ, नागरिकहरूको सामान्य जीवनमाथि गम्भीर अप्ठ्यारो आएको छ।
सकौँ, मान्य सदस्य आफ्नो भनाइ सकौँ।
आज ग्यासको लाइन एउटा पङ्क्ति खडा भएर लगातार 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 एकातर्फ भात पकाउने ग्यास आपूर्ति गर्न यो सरकार अप्ठ्यारोमा जनतालाई पारिरहेको छ। यसको सँगसँगै सभामुख महोदय, आज देशमा जहाँ जसरी र जुन ढङ्गको सुव्यवस्था कायम गर्नुपर्ने थियो, न विधिको शासन स्थापित भएको छ, न संवैधानिक प्रक्रियालाई ठिक ढङ्गले अगाडि लान सकिएको छ, न संसदमाथि प्रधानमन्त्रीको भरोसा र विश्वास रहेको छ, न हामी सबैको एउटा आशा भरोसाप्रति सरकार जिम्मेवार बनेर अगाडि बढ्न सकेको छ।
पछि फलोअप गर्न बोलाएको छैन। औषधि
यसरी देशलाई सही ढङ्गले सही दिशामा अगाडि बढाउन सकिँदैन सभामुख महोदय। यसप्रति जिम्मेवार बन्न म नेपाल सरकारलाई गम्भीरतापूर्वक अनुरोध गर्छु र ती 3 जना मृतक युवाहरूको हत्याको जिम्मा, 4 जना मृतकहरूको हत्याको जिम्मा अब गृहमन्त्रीले र प्रधानमन्त्रीले नैतिक रूपबाट लिनुपर्ने आवश्यकता बनेको छ। यस दिशातर्फ गम्भीर हुने र त्यसको लागि न्यायिक छानबिनको प्रक्रिया पूर्व न्यायाधीशको नेतृत्वमा आयोग गठन गरी छानबिनको प्रक्रिया गरौँ र यो सम्पूर्ण दुर्भाग्यपूर्ण दुर्घटनाको यथोचित कारण पत्ता लगाएर दिगो र स्थायी समाधानको दिशातर्फ लागौँ। यही दिशामा आज देशको भलाइ छ र कल्याण छ। यसमा हठता र असहज परिस्थिति उत्पन्न गर्ने खालका तरिकाहरू कतै स्वीकार्य छैन सभामुख महोदय। धन्यवाद।
त्यसै गरी मान्य सदस्य बलावती शर्मालाई समय दिन्छु। छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्, विषयवस्तुमा केन्द्रित हुनुहोस्।
सम्माननीय सभामुख महोदय, पाकिस्तानको ब्रोड पिक हिमाल आरोहणका क्रममा हिम पहिरोमा परी ज्यान गुमाउनुभएका विश्वप्रसिद्ध नेपाली आरोही निर्मल पूर्जा निम्स दाई सहित अन्य 10 जना आरोहीप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै शोकाकुल परिवारजनहरूमा गहिरो समवेदना प्रकट गर्दछु। हिमाल आरोहण र साहसिक पर्यटनको क्षेत्रमा उहाँहरूले पुर्याउनु भएको योगदानलाई देश, हामी र विश्वले सधैँभरि स्मरण गरिरहनेछ। म यो कुरा यहाँ राख्न चाहन्छु। पहिलो, सभामुख महोदय, यो देशको सीमा केवल नक्सामा कोरिएको रेखा मात्र होइन। वीर बलभद्र कुँवरदेखिका हाम्रा वीर पुर्खाहरूले रगत र बलिदानले कोरिएको गौरवपूर्ण इतिहास हो। ठ्याक्कै 2 महिना 2 दिन पुगेछ, आज पुगिसकेछ। सम्माननीय प्रधानमन्त्रीज्यूले यस संसदको रोस्टममा उभिएर नेपालले पनि भारतको भूमि मिचेको छ भन्नुभएको हामीले लगातार प्रधानमन्त्रीसँग जवाफ मागिरहेका छौँ। मानौ कि यो हाम्रो नियमित काम हो। जस्तै गरी प्रतिपक्षले लगातार प्रधानमन्त्रीसँग राष्ट्रियताको सवालमा मागेको जवाफलाई नजरअन्दाज गरी यो सम्मानित सदनलाई अपमानित र अपहेलित गरिरहनु भएको छ। जबसम्म प्रधानमन्त्रीज्यूले राष्ट्रियता जस्तो संवेदनशील विषयमा दिनुभएको गैर जिम्मेवार अभिव्यक्तिको जवाब सदनमा आउँदैन र उक्त भनाइ संसदको रेकर्डबाट हटाइँदैन, तबसम्म हाम्रो दल नेपाली कम्युनिस्ट पार्टीको विरोध जारी रहने कुरा यहाँ स्पष्ट गर्न चाहन्छु। सभामुख महोदय, देशमा एकपछि अर्को दुखद घटनाहरू घटिरहेका छन्। सुनसरीको देवानन्दगञ्जमा घटेको घटना पश्चात मधेसभरि फैलिएको साम्प्रदायिक भड्कावलाई जिम्मेवारी राजनैतिक दल, नागरिक समाज र सरकार विभिन्न सङ्घ संस्थाको सचेत पहलमा अहिले नियन्त्रण उन्मुख भएको छ। उक्त घटनामा आफ्नो अमूल्य जीवन गुमाउनु हुने मृतकहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। साथै उचित क्षतिपूर्तिको माग गर्दै सत्य तथ्य के हो त्यो एउटा विश्वसनीय एउटा आयोग बनाएर छानबिन गर्नको लागि, सत्य तथ्य बाहिर ल्याउनको लागि पनि म सरकारसँग माग गर्दछु। यो सदनले मात्र होइन, आम नेपाली जनताले अप्ठ्यारो र दुःख सुखमा अभिभावकका रूपमा प्रधानमन्त्रीको भौतिक उपस्थितिको साथ खोजेका छन्। तर हाम्रा प्रधानमन्त्रीज्यू भने केवल सामाजिक सञ्जाल र स्ट्याटसमा मात्र सीमित हुनुहुन्छ। देवानन्दगञ्ज घटनाको 5 दिनपछि मात्र उहाँलाई टेलिभिजनको स्क्रिनमा देख्न पाइयो। यो पनि फेरि एउटा खुसीकै खबर हो। सम्माननीय सभामुख ज्यू मार्फत म सरकारलाई प्रश्न गर्न चाहन्छु, छिमेकीले सीमा मिच्दा, देशमा साम्प्रदायिक सद्भाव भट्किँदा, बेरोजगारीले निसासिएका युवाहरूले आशा गुमाएर आत्मदाह गर्दा अनि सुकुम्बासीहरू होल्डिङ सेन्टरमा गाँस र बास नपाएर छटपटाउँदा, मिटर ब्याज र लघुवित्त पीडित स्वास्थ्यकर्मी लगायत माइतीघर मण्डलामा धरनामा बसेकाहरूको माग सुन्न दुःखमा परेकाहरूको घाउमा मलमपट्टि लगाउन पुग्नुपर्ने प्रधानमन्त्री आखिर सिंहदरबारको कोठाभित्र के गरेर बसिरहनु भएको छ? उहाँ न राजनैतिक दलहरूसँग संवादमा हुनुहुन्छ, न त अन्तर्राष्ट्रिय कूटनैतिक सम्बन्ध सुधार गरेको देखिन्छ, न त सार्वभौम जनप्रतिनिधि संस्था संसदप्रति उत्तरदायी नै भएको देखिन्छ। सुशासन र देशको समृद्धिको नारामा खडा भएको सरकारले देशको अर्थतन्त्र कमजोर बन्दै गएको अवस्थामा उद्योगी व्यवसाय र निर्माण व्यवसायहरूलाई खोजी खोजी तर्साउने र आतङ्कित बनाउने कार्यले अर्थ प्रणाली सुधार हुन्छ र सभामुख महोदय, त्यति मात्र कहाँ हो र विधिको शासनको कुरा गर्ने सरकारले स्वतन्त्र न्यायपालिकाको हस्तक्षेप गरेर हुर्मत लिने काम गरेको छ। साथै संवैधानिक निकायका पदाधिकारीहरूलाई तर्साउने कामले लोकतान्त्रिक प्रणालीलाई सुदृढ गर्न सकिन्छ र सम्माननीय सभामुखज्यू, यही साउन 17 गते आइतबार सुस्तामा सादा पोसाकमा आएका भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपाली भूमिमा प्रवेश गरी स्थानीयले बनाएको माटोको अस्थायी बाँध जबरजस्ती भत्काएका छन्। सरकारको लाचार कार्यशैली र प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्तिपछि सीमा क्षेत्रमा एसएसबीको हेपा प्रवृत्ति निरन्तर बढिरहेको छ। उनीहरूले सीमामा साहसी नेपालीहरूलाई धम्काउने र नेपालको सार्वभौम सत्तामाथि बारम्बार धावा बोल्ने काम गरिरहेका छन्। कालापानी, लिपुलेख र लिम्पियाधुरादेखि दर्जनौँ ठाउँहरूमा छिमेकीबाट हाम्रो भूमि अतिक्रमण भइरहेका छन्। हाम्रा नागरिकहरू आफ्नै माटोमा असुरक्षित बनेर साहसिक रूपमा भूमिको रक्षा गर्न ढाल बनेर उभिएका छन्। आफ्नो माटो जोगाउन जनता सीमामा लडिरहँदा यो सरकार के हेरेर बसेको छ? यी तमाम विषयहरूमा सरकारले यो सम्मानित सदन समक्ष जवाब दिनु पर्दैन र म सोध्न चाहन्छु। धन्यवाद।
त्यसै गरी मान्य सदस्य हर्कराज राई छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुखज्यू, हामी यहाँ थुप्रै दिनदेखि प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई सच्याउनुपर्छ भन्ने मागका साथ विरोध गरिरहेका छौँ। यो रेकर्डबाट पनि हटाइएको छैन।
तपाईँलाई पनि नेपालले भारतको भूमि मिच्छ भन्ने नै लागेको हो र मेटाउनु भएको छैन या के हो होइन, यो पनि यहाँले पनि भनिदिँदाखेरि हुन्थ्यो हामीलाई। र हामी यहाँ आउँछौँ, बोल्छौँ। बोल्नुको मतलब चाहिँ के हुनुपर्ने हो? बोल्ने काम हो, त्यसले गर्दा बोल्ने मात्रै हो कि बोलेपछि सुन्नुपर्ने, सुनेपछि बुझ्नुपर्ने, बुझेपछि समझदारी र सहमति हुनुपर्ने जस्तो मलाई चाहिँ लाग्छ। मलाई चाहिँ यो राज्य भनेको चाहिँ सहमति जस्तो लाग्छ। हामी सबैले यसो गरौँ है भन्ने सरसल्लाह जस्तो लाग्छ। सहमति जुटाउनका लागि हामी बोल्छौँ होला। हामीले बोलेका कुराहरू सरकारले कति गम्भीर भएर सुनिरहेको छ, सुनेपछि त्यसलाई कार्यान्वयनमा देखाउनुपर्छ। म यो पनि आग्रह गर्न चाहन्छु। अब यो हाम्रो देश कानुनी राज्य हो भन्ठान्छु म चाहिँ, त्यसले गर्दा हामी यहाँ उपस्थित छौँ होला। अब एउटा सांसदलाई आफ्नै देशमा पूर्वको सांसद हो या पश्चिमको सांसद होस्, निर्बाध रूपमा घुमफिर गर्न पाउने अधिकार चाहिँ नि यो देशमा हुनु जरुरी छ। जनकपुर जाँदाखेरि जे खालको चाहिँ नि तपाईँको त्यहाँ एउटा समूहले निषेध गर्ने कोसिस गरे, यो कस्तो राज्य हो म त अचम्म लागिरहेछ। यो कानुनी राज्य हो कि जङ्गली राज्य हो कि मेरो घरको छेउमा नआइज, यहाँ नआइज, यो बाटो नहिँड भन्ने खालको अभिव्यक्तिहरू भइरहँदा, त्यो खालको व्यवहार भइरहँदा होइन, 2083 सालको तपाईँको चाहिँ के अरे श्रावण महिनाको 5 गते हामी त्यहाँनिर जनकपुर जाँदाखेरि हाम्रा श्रमदाताहरूमाथि कुटपिट पनि भएको छ एउटा अज्ञात समूहबाट। त्यो समूहले यस्तो गर्यो है भनेर मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु पर्सनली फोन गरेर। कारवाही भयो कि भएन, कारवाही हुन्छ कि हुँदैन, यो प्रश्न म गर्न चाहन्छु नेपाल सरकारलाई यो सदन मार्फत। र यो समस्या निस्क्यो, समस्या निस्किसकेपछि समस्याको समाधान गर्नका लागि चाहिँ हाम्रो गृहमन्त्रीज्यू एउटा समूहसँग बस्नुभयो वार्तामा भन्ने आयो। त्यो समूहको नाम चाहिँ सेना रहेछ, हिन्दू सम्राट सेना। मैले बुझेको यो नेपाल भनेको सार्वभौम देश हो, यहाँ एउटै मात्रै सेनाको नाम छ, त्यो हो नेपाली सेना। अब यसरी यो ठाउँ ठाउँमा सेना गठन गर्ने छुट कसले कसलाई दिएको हो, सेना गठन गर्न पाउने मापदण्ड के के हुन् है, त्यो मापदण्ड पुरा गरेर को कसले सेना गठन गर्न पाउने हो। यदि एउटै मात्रै सेना रहनुपर्छ भने यो देशमा यो विभिन्न सेना नामका तपाईँको चाहिँ समूहहरूलाई सरकारले निषेध गर्नुपर्छ र त्यस्ता सेना नामका समूहहरू, फल्ना सेना ढिस्काना सेना भन्ने समूहहरूसँग वार्ता नै गर्नु हुँदैन। म त्यो पनि भन्न चाहन्छु। सभामुख महोदय, धेरै समस्याहरू छन् देशमा, ती सबै समस्यालाई सरकारले गम्भीर भएर हेर्नुपर्छ। एउटा ठुलो समस्या हाम्रो सीमावर्ती क्षेत्र कोशी ब्यारेजमा रहेको छ, त्यो 56वटा ढोका त्यहाँ छ अरे भन्ने सुनेको छ हामीले। बर्खा मासमा बाढी तपाईँको चाहिँ आउँछ, सबै थुनेर राख्नुपर्ने। आफ्नो भूभागलाई डुबाएर हामीले कस्तो खालको राष्ट्रवादलाई व्यक्त गर्न खोजेको हो, यो पनि सरकारले तपाईँको चाहिँ गम्भीर हुनुपर्छ भन्ने म माग गर्दछु। र यो जे जति घटना अहिले भर्खर हालै भयो त्यो घटनाको सत्य तथ्य छानबिन गर्नुपर्छ र सरकारले कुनै पनि घटना त्यो हदसम्म विकराल भएर जानुभन्दा अगाडि नै प्रोएक्टिभली काम गर्नुपर्छ। त्यस्तो घटना हुनसक्छ है भन्ने कुरा थाहा हुँदा हुँदै सरकारले चाहिँ सुरुङ मार्ग उद्घाटन गर्नेतर्फ होइन, तपाईँको भित्रभित्रै तपाईँको पार्टीका होइन कार्यक्रमहरूमा को तपाईँको के बन्ने भन्ने कुराहरूतर्फ चाहिँ ध्यान दिएर इनिसिएसनमा जब तपाईँको चाहिँ सुरुवात हुँदै थियो त्यो घटना, त्यतिखेर ध्यान नदिएको कारणले गर्दाखेरि त्यहाँ केही मानिसहरूको ज्यान गयो र त्यसले चाहिँ एउटा राष्ट्रिय क्षति नै हुने खालको चाहिँ एउटा आन्दोलनको रूप पनि लियो। म सरकारलाई गम्भीर बनेर यस्ता तपाईँको चाहिँ घटनाहरू आउँदा दिनहरूमा आउनुभन्दा अगाडि नै आगो सल्केर पुरै तपाईँको होइन डढेलो जानुभन्दा अगाडि नै प्रोएक्टिभली काम गर्न पनि सुझाव दिन चाहन्छु, माग गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
त्यसै गरी मान्य सदस्य ताहिर अली भाटलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, भर्खरै अस्ति तराईको घटनामा अस्पतालमा घाइते हुनुभएका रविन्द्र कुमार मेहताको मृत्यु भएको छ। भर्खरै भएछ, अब 4 जना पुगेका छन् सभामुख महोदय। यसकारण म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट, आफ्नो तर्फबाट उहाँलाई हार्दिक श्रद्धासुमन अर्पण गर्दछु।
सभामुख महोदय, गीतामा बडा राम्रो लेखेछ, वासुदेव कुटुम्बकम सर्वे भवन्तु सुखना। यति राम्रो लेखेछ, दुनियाँमा विश्वमा सबै ईश्वरले भन्छ विश्वमा बस्ने सबै प्राणीहरू कुटुम्बकम एउटै कुटुम्बको हुन्, एउटै परिवारको हुन्, यो गीताले लेखेको छ सभामुख महोदय। र अर्कोमा लेखेछ सर्वे भवन्तु सुखना, सबैको सुख हेर्न, खुसी हेर्न ईश्वरले चाहनुहुन्छ। त्यहाँ लेख्नु भएको छैन, गीतामा लेखेको छैन मुस्लिम न भवन्तु सुखना। त्यहाँ कुनै पनि मुस्लिमले सुख नपाओस् या कुनै पनि धर्मको व्यक्तिले सुख नपाओस् त्यो गीतामा लेखेकै छैन। र अर्को कुरानमा अल्हम्दुलिल्लाह अल्हम्दुलिल्लाह रब्बिल आलमीन अर्रहमान रहीम मालिक यौमिद्दीन, बडा प्रष्टसँग लेखेछ अल्लाह एक हो, त्यो सारा दुनियाँको मालिक हो, कुनै न कुनै बहाना सबै जीवित प्राणीलाई खाना दिन्छ, रिस्क दिन्छ। र त्यहाँ लेखेको छैन कुरानमा अल्हम्दुलिल्लाह रब्बिल मुसलमीन, अल्लाह एक हो, त्यो खालि मुसलमानको लागि हो, यस्तो कहीँ पनि लेखेको छैन सभामुख महोदय। त्यसकारण हामी वास्तवमा सदियोंदेखि आज जुन घटना घट्यो सुनसरीदेखि लिएर तराईको, यो कहिले पनि यस्तो घटना घटेको थिएन। हामी अबदेखि विचार गर्नुपर्छ। हामी वास्तवमा यो देशमा मुसलमान छ, मुसलमानले गर्दाखेरि यो देशमा कहीँ पनि राष्ट्रिय एकता र अखण्डतामा आघात पुगेको मैले इतिहासमा देखेको छैन। यो देशकै रङ्गमा मुसलमानले रङ्गिएको हुन्छ। त्यसकारण यो कताबाट यो घटना घटिन्छ, हामी नेपालीहरूले चनाखो हुनुपर्छ। बडा विभत्स घटना यो चलिराखेको थियो। म गृहमन्त्रीज्यूलाई मेरो पार्टीको तर्फबाट, म आफ्नो तर्फबाट म उहाँलाई धन्यवाद दिन्छु। जलिरहेको थियो आगो मधेसमा र उहाँले त्यो आगोमा कुद्नुभयो। म पहिलो गृहमन्त्रीको रूपमा सुदन गुरुङजीलाई पाएँ, जुन कि घटना भइराखेको थियो, चारैतिर लडाइँ भइराखेको थियो, त्यो लडाइँमा पुगेर उहाँले जुन समस्याको समाधानको थालनी गर्नुभयो, मैले वास्तवमा विरोधी भए तापनि एक्सेप्ट पोजिटिभ च्यालेन्जिङ वर्क, सकारात्मक काम गरेको हुनाले हामीले उहाँलाई धन्यवाद दिनै पर्छ सभामुख महोदय। वास्तवमा यो घटना कहिले पनि यस्तो घटना दिनुहुन्न। हेर्नुहोस्, अब सबैले भन्छ हिन्दू राष्ट्रको कुरो गरे, हिन्दू राष्ट्र हुँदाखेरि यस्तो कहिले पनि घटना भएको थिएन, सबै मिलेर बसेको थियो। नेपालीले हज गर्न जान्थ्यो, सारा नेपालीलाई विश्वले त्यहाँ चिनिन्थ्यो। जब नेपाली टोपी र झन्डा लिएर नेपालको त्यहाँ हिँड्थ्यो नेपालीले हज गर्ने जाने बेलामा, अनि लौ यो हिन्दू राष्ट्रको मुस्लिम आयो, छाती फुल्थ्यो। अहिले त्यस्तो अवस्था देखिएन, अहिले त्यस्तो अवस्था देखिएन सभामुख महोदय। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसैको लागि सर्वधर्म सद्भाव, सबै धर्मलाई सद्भाव देखाएर अनि सयौं थुङ्गा फुल्छ हामी एउटै माला नेपाली, विश्वमा सबैको राष्ट्रहरू छ। यो भन्दाखेरि अब क्रिस्चियनको छ, बुद्धको छ, सबै धर्महरूको राष्ट्र छ। 1.5 अरब हिन्दूहरूको राष्ट्र छैन। म मुस्लिमको छोरा भएर म हिन्दू राष्ट्रकै पार्टीमा छु र त्यो पार्टीले यो मारकाटवाला हिन्दू राष्ट्र राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहेको छैन सभामुख महोदय। त सबै मिलेर जाने र एउटा पहिचानको लागि मात्र राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र मागेको छ। यसले काटमार पुरा निषेध हुन्छ राप्रपाले मागेको माग। त्यसकारण सभामुख महोदय, यसमा वास्तवमा हामी विचार गर्नुपर्छ। अब यस्तो देशले संयन्त्र बनाउनुपर्छ, कहिले पनि हिन्दू मुस्लिम सिख इसाई जस्तो हामी मिलेर बसेको थिए, सयौं थुङ्गा फुल्छ हामी एउटै माला नेपाली, एउटै माला हामी हो। त्यसकारण अब देशले अगाडि बढ्नुपर्छ, गाउँ गाउँमा यसको हामी शिक्षा दिनुपर्छ, आपसमा लड्नुहुन्न, देश कमजोर हुन्छ। यति भनेर आफ्नो भनाइ यही समाप्त हुन्छु। सभामुख, धन्यवाद।
मान्य सदस्यहरू, केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य भरत बहादुर खड्का 3 मिनटभित्रमा आफ्नो भनाइ राख्नुहोस्।
सभामुख महोदय, समयको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। अस्ति सुनसरीमा घटेको घटनाले अहिले मधेसका केही जिल्लाहरूमा सन्तास फैलाएको छ। 4 जनाले ज्यान गुमाएका छन् र मृतकहरूको हार्दिक श्रद्धाञ्जली, म मृतकहरूका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारका प्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। यो सदियौँदेखि नेपाली समाज धार्मिक सहिष्णुता र सद्भावको आधारमा हामी बसेको समाज हो। यहाँ जात जाति र धर्म एउटा सम्प्रदायको आधारमा हामी एउटै परिवार भएर बसेको यो नेपालीको एउटा विशेषता हो। यो हाम्रो चिनारी पनि हो। सभामुख महोदय, यो दुखद घटना घट्यो, यसलाई सरकारले हल्का ढङ्गले लिनु हुँदैन। आज यो सदनले त्यो घटनाको वास्तविक कुरा यो देशका गृहमन्त्रीबाट सार्वजनिक रूपमा सदनलाई जानकारी गराउनु पर्थ्यो र यो सद्भावलाई कसरी कायम राख्ने भन्ने कुराहरू सबै राजनीतिक दल, नागरिक समाजलाई आह्वान गर्नु पर्थ्यो। गृहमन्त्रीले दौडेर मात्र हुँदैन, त्यसका लागि सरकार अग्रसर हुनुपर्छ, स्वयं प्रधानमन्त्री अग्रसर हुनुपर्छ। त्यो वातावरण प्रधानमन्त्री र गृहमन्त्रीले नेपाल सरकारले ल्याउनुपर्छ। त्यो सद्भावना कायम गर्न सबै दल, नागरिक समाज तयार छ। यो कुनै व्यक्ति विशेषको होइन, यो घटना यो हामी सबैको हो। र अहिले पनि हामीले जुन ढङ्गले यसलाई लिएका छौँ, यो हल्का ढङ्गले यो समस्याको समाधान हुँदैन। यदि यसलाई बुद्धिमत्तापूर्वक ढङ्गले हामीले व्यवस्थापन गर्न सकेनौँ भने यसले ठुलो दुर्घटना ल्याउन सक्छ। त्यो सबैको साझा दायित्वभित्र पर्छ। त्यसैले म आग्रह गर्न चाहन्छु, सरकारको सक्रियतामा यो भर पर्छ, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा। त अर्को कुरा, एउटा उच्च स्तरीय न्यायिक जाँचबुझ समिति गठन गरेर त्यसको सत्य र तथ्य के हो त्यो आउनु पनि पर्छ। जहाँसम्म मलाई लाग्छ, मृतकका परिवारलाई उचित क्षतिपूर्ति र जो घाइते भएका छन् उहाँहरूको स्वास्थ्य उपचारमा नेपाल सरकारले कुनै कसर बाँकी नराखेर स्वास्थ्य उपचार गरोस् भन्ने माग गर्दछु। धन्यवाद।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह 3 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज धेरै दुःखको साथ यहाँ उभिएछु। विगत पछिल्लो हप्तामा जुन तराई मधेसमा जुन विभिन्न घटना घट्यो त्यो साह्रै दुःखद हो र खास गरी 4 जना युवाले जुन आफ्नो ज्यान गुमाए उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। पहिला घटनास्थलमै ओम प्रकाश मेहता, पछि उपचारको क्रममा जयप्रकाश मेहता र आजै रविन्द्र मेहताजीको निधन भएको छ र सिराहाको घटनामा गणेश यादवजीको निधन भएको थियो। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारमा संवेदना व्यक्त गर्न चाहन्छु। साथसाथै यो घटना आज म सम्पूर्ण सदनलाई र सदनको मार्फत आम समुदायलाई अपिल गर्न चाहन्छु। अहिले हाम्रो राष्ट्रको आवश्यकता सामाजिक सद्भावको हो, राज्यको आवश्यकता गरिबीसँग लड्ने हो, पछौटापनसँग लड्ने हो, असमानतासँग लड्ने हो, समुदाय समुदाय बीच लड्ने समय होइन। यसमा जुन हाम्रो पार्टी सभापतिबाट जुन सर्वदलीय बैठक भयो या जुन इनिसिएटिभ हो त्यो सराहनीय छ। त्यसको लागि माननीय रवि लामिछानेजी सभापतिलाई म धन्यवाद दिन चाहन्छु।
म त्यही भूगोल त्यही समुदायको सांसद हुँ। तेस्रो, प्रधानमन्त्रीले पनि ढिलै भए पनि जुन इनिसिएटिभ राष्ट्रको नाउँमा सम्बोधन गर्नुभयो त्यो पहिला वास्तवमा गर्नुपर्ने थियो, गर्नुभयो। तर म साथसाथ यहाँ प्रश्न पनि जन्माउँछु कि म 63देखि सांसद छु। मेरो प्रश्न राज्यसँग छ कि मधेसमा जहिले पनि केही समुदायको होस्, चाहे मधेस आन्दोलन होस्, थरुवट आन्दोलन होस्, त्यहाँ गोली मात्रै किन चल्छ, त्यहाँ लाठी किन चल्दैन, टियर ग्यास किन चल्दैन? दुनियाँमा नेपाल बाहेक कुनै पनि देशलाई एसएलआर दिँदैन, नेपाल प्रहरीलाई पुलिसलाई एसएलआर दिँदैन, नेपालमा मात्र एसएलआर दिइन्छ। पुलिसलाई कसैले ढुङ्गा हान्यो भने त्यो त एसएलआर हान्छ, गोली हान्छ, उसँग त लट्ठी छैन, टियर ग्यास छैन। या त हाम्रो ट्रेनिङ पुगेन, या किन मधेसमा यहाँको सुरक्षा निकायमा जाने बित्तिकै त्यहाँ एउटा मनोविज्ञान क्रिएट हुन्छ। त्यो मनोविज्ञान के हुन्छ कि यो विदेशी सेना हो, विदेशी फौज, किन त्यो मधेसी त्यसमा अनुहार देख्दैन, चाहे नेपाल आर्मीमा होस्, चाहे सशस्त्रमा होस्, चाहे नेपाल, उनको प्रतिनिधित्व कम छ। फेरि यिनीहरू जाने बित्तिकै त्यसलाई गोली ठोक्छ। टियर ग्यास चलेको, लाठीचार्ज चलेको इतिहास देख्दैन। म सरकारसँग आग्रह गर्न चाहन्छु कि सरकारले टियर ग्यास, लाठीचार्ज यिनीहरूको व्यवस्था गरोस्, न कि सिधा गोली हानोस्। दोस्रो कुरा, सरकारले जुन तदारुकताका साथ आर्मी, सशस्त्र पुलिस हजारौँको सङ्ख्यामा डिप्लोय गर्छ, हजारौँको सङ्ख्यामा मधेसमा शिक्षा छ, शिक्षा किन डिप्लोय हुँदैन? के सरकार त्यो प्रहरी नियुक्तिको लागि, सेना नियुक्तिको लागि पैसा छ, शिक्षक नियुक्तिको लागि, डाक्टर नियुक्तिको लागि, इन्जिनियर नियुक्तिको लागि पैसा छैन? मधेसलाई पछाडि पार्ने, गरिब बनाउने र जब केही भयो भने त्यहाँ गोली ठोक्ने, यो अन्त हुनुपर्छ। यसको लागि हाम्रो एकदम आपत्ति छ, किन मधेस अब धेरै सहन सक्दैन। पहिलो
मान्य सदस्य शिवशङ्कर यादव, 2 मिनटभित्रमा आफ्नो भनाइ राख्नुहोस्।
सामान्य सभामुख महोदय, सुनसरीको कप्तानगञ्जबाट सुरु भई मधेसको विभिन्न जिल्लामा फैलिएको घटनाको क्रममा ज्यान गुमाउनुभएका सुनसरी देवानगञ्ज निवासी ओमप्रकाश मेहता, जयप्रकाश मेहता, रविन्द्र मेहता तथा सिराहाका गणेश यादवप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोकाकुल परिवारप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। घटनाको छानबिन भइरहेको छ। दोषीलाई कानुनी दायरामा ल्याउने र पीडित परिवारलाई उचित राहत र न्याय प्रदान गरिने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गर्नुभएको छ। त्यसको लागि नेपाल सरकारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। सामान्य सभामुख महोदय, लामो समयदेखि मधेसका नागरिकमाथि जुन सामान्य विवादमा पनि गोली प्रहार गर्ने जुन प्रवृत्ति बढिरहेको छ, त्यसको म घोर भर्त्सना गर्न चाहन्छु। लोकतान्त्रिक व्यवस्थामा नागरिकको जीवन र सुरक्षाभन्दा कुनै पनि ठुलो कुनै पनि विषय हुन सक्दैन। दुई पक्षबीचको विवादमा पनि, सामान्य विवादहरूमा पनि जुन गोली चलाउने प्रवृत्ति छ त्यसको अन्त गर्नुपर्छ। घटनास्थलको अध्ययन गर्दा सुनसरीको घटनास्थललाई पनि मैले घटनास्थलमा पुगेको छु, सिराहाको गोलबजारको पनि घटनास्थलमा पुगेको छु। कुनै पनि स्थानमा गोली चलाउने अवस्थाको सिर्जना मैले देखेको थिएन। कुनै पनि स्थानमा तपाईँको टाउको र छातीमा गोली हानेर घटनालाई साम्य पार्ने सक्ने त्यो अवस्था थिएन, तैपनि गोली प्रहार भएको छ। त्यसको तपाईँको निन्दा गर्न चाहन्छु र जुन गृहमन्त्रीको तर्फबाट र नेपाल सरकारको तर्फबाट जुन पीडितको घरमा पुगेर जुन क्षतिपूर्ति र न्यायको सुनिश्चितताको जुन प्रतिबद्धता गर्नु भएको छ, त्यसको लागि नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु। र अथक प्रयास हाम्रो पार्टीको सभापति रवि लामिछानेज्यू र सामान्य प्रधानमन्त्री बालेन शाहज्यू र प्रतिपक्ष दलका हाम्रा नेपाली काङ्ग्रेसका सभापति गगन थापाज्यूलाई पनि जुन जिम्मेवारी भूमिका देशप्रति निभाउनु भएको छ, त्यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्रद्धा कुँवर छेत्री।
सम्माननीय सभामुख महोदय, पछिल्ला केही दिनहरूमा नेपालमा जटिल र गम्भीर प्रकृतिका समस्याहरू देखिए, जसले हामी सबैलाई तरङ्गित पनि बनायो। तर व्यक्तिगत स्वार्थ र राजनीतिक लाभ हानिभन्दा माथि उठेर सामूहिक पहल गर्ने हो भने सबै समस्याको समाधान निकाल्न सकिन्छ भन्ने पनि देखिएको छ।
सम्माननीय सभामुख महोदय, हामी सबैजना स्थानीय मतदाता र नागरिकहरूसँग संवादका लागि जनताका घर आँगनसम्म पनि पुग्यौँ। समाजमा धेरै प्रकारका समस्याहरू छन्, साथै सरकारले ती समस्याको समाधान दिन्छ भन्ने कुरामा उहाँहरू आशावादी रहेको पनि पायौँ। तर केही समस्याको अवस्था देख्दा मलाई एउटा कुरा अलि अचम्म पनि लाग्यो। जस्तै सरकारी अस्पतालहरूमा रेबिज विरुद्धको खोपको हाहाकार छ, तर त्यही खोप अलिकति महँगो मूल्य तिर्दा निजी क्लिनिकहरूमा सजिलै उपलब्ध छ। त्यसै गरी क्यान्सर रोगका अति आवश्यक केही औषधिहरू पनि बजारमा अभाव रहेको गुनासो आइरहेको छ। यसमा मेरो सरकारसँग सिधा प्रश्न छ, यो कृत्रिम अभाव हो कि सरकारले व्यवस्था गर्दा गर्दै पनि सम्बन्धित निकायले उचित व्यवस्थापन गर्न नसकेको हो? साथै सभामुख महोदय, सरकार र निगमको हामीलाई पुग्ने गरी ग्यास मजदात रहेको बताइएका छन्। कतिपय नागरिकहरूले आवश्यकताभन्दा बढी ग्यास सिलिन्डर खरिद गरेर घरमै भण्डारण गरेको पनि सुनिन्छ। तर अर्कोतर्फ आम नागरिकले एउटा ग्यास सिलिन्डर पाउन पनि दिनभर लामो लाइन बस्नुपर्ने पीडादायी अवस्था छ। यसको तत्काल समाधान गर्न म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। म अत्यन्त गम्भीरताका साथ भन्न चाहन्छु, सरकारले दिन खोजेको सेवा र नागरिकले पाउनुपर्ने सेवाबीच यत्रो ठुलो ग्याप किन भइरहेको छ? सम्माननीय सभामुख महोदय, यी कुनै आज मात्र उत्पन्न भएका नयाँ समस्याहरू होइनन्। यस्तो अवस्था किन र कसरी सिर्जना भइरहेको छ भन्ने विषयमा सरकारले गहिरेर अध्ययन गर्दै जिम्मेवारीपूर्वक समाधानको पहल गरियोस् भन्दै आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रेमलाल चौधरी।
सम्माननीय सभामुख महोदय, आज म एकदमै दुखी मन लिएर यो गरिमामय सदनमा उभिएको छु। इलाम जिल्लाको माईजोगमाई गाउँपालिका वडा नम्बर 2 खोल्मेमा विद्यालयबाट घर फर्किने क्रममा 83/4/17 गते राति आएको अविरल वर्षाले खोल्सामा आएको बाढीले बगाएर 83/4/18 गते 12 वर्षीय आहान खत्रीको दुःखद निधनको खबरले पीडा सहन नसकी उनकी आमा 38 वर्षीय अमृता खत्री लेप्चा, जसको स्थायी घर गुल्मी भई श्रीमान वैदेशिक रोजगारमा रहेको र माइतमा बस्दै गरेकी निजले घर नजिकै रुखमा झुन्डिएर आत्महत्या गरेको अत्यन्तै हृदय विदारक घटनाको खबरले स्तब्ध बनाएको छ। दिवंगत दुवै आत्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। सभामुख महोदय, यो घटनाले विद्यालय जाने आउने र अन्य सडक बाटोहरूमा पनि पर्ने खोला नाला र खोल्सा खोल्सी आदिमा सुरक्षित आवाजातका लागि अझ बढी ध्यान दिनुपर्ने देखिएको छ। स्थानीय, प्रदेश र सङ्घीय सरकारले यस्ता घटनाबाट पाठ सिक्दै देशैभरिका जोखिमयुक्त स्थानहरूको तत्काल पहिचान गरी सुरक्षित पुल, कलभर्ट र बाटोको आवश्यक पूर्वाधार निर्माणलाई प्राथमिकता दिनुपर्ने कुरामा जोड दिन चाहन्छु। साथै फिक्कल नयाँ बजार सडक खण्डको मयु खोलामा पनि निरन्तरको वर्षाले बाढी आइरहने, अस्थायी डाइभर्सन पटक पटक बगाइरहने भएकोले यस्ता दुर्घटना अवश्यम्भावी रहेको हुँदा स्थायी पुल नबनेसम्म बेली ब्रिज निर्माण गरी यातायात सहज बनाउन, साथै अन्य जिल्लाका पनि केही अति आवश्यक मागसहित पूर्वाधार विकास मन्त्रालयमा मिति 83/3/17 दर्ता नम्बर 1170 को पत्रको कारबाहीको विषयमा नेपाल सरकार र सम्बन्धित मन्त्रालयसँग जोरदार माग गर्दछु। सभामुख महोदय, उपर्युक्त घटनाबाट आहत परिवारलाई तत्काल राहत दिन, मनोसामाजिक सहयोग गर्न तथा घटनाको तथ्यगत अध्ययन गरी भविष्यमा यस्ता दुःखद घटना दोहोरिन नदिन प्रभावकारी कार्ययोजना बनाई कार्यान्वयन गर्न म सरकारसँग विनम्र अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य अम्बिका देवी सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, आज यो सम्मानित सदनमा एउटा गम्भीर विषय उठाउन गइरहेको छु। विषयहरू त गम्भीर धेरै छन्, त्यो मध्येको एउटा गम्भीर विषय यो पनि हो। 2083 साल वैशाख 28 गते काठमाडौँबाट धनगढीतर्फ आउँदै गरेको खप्तड मालिका यातायात प्रणालीको ना 8 31 1949 नम्बरको बस बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमा दुर्घटनाग्रस्त हुँदा बसमा सवार 17 जना यात्रुमध्ये डडेलधुरा जिल्ला भागेश्वर गाउँपालिका 4 स्थायी घर भई श्री जनज्योति बहुमुखी क्याम्पस महेन्द्रनगर कञ्चनपुरमा व्यवस्थापन संकाय स्नातक चौथो वर्षमा अध्ययनरत 22 वर्षीय उर्मिला भट्ट र उनकी 33 वर्षीय दिदी निलम ओझा भट्ट गम्भीर घाइते हुनुभएको थियो। उक्त घटनामा उर्मिला भट्टका दुवै हात तथा टाउकोमा गम्भीर चोट लागेको थियो भने निलम ओझा भट्टको हातमा पनि गम्भीर चोट लागेको थियो। थप उपचारका लागि उर्मिलालाई रिफर गरिएको छ। हाल उहाँ उपचारको क्रममा मेडिसिटी अस्पताल ललितपुरमा भइरहेको हुनुहुन्छ भने निलम भट्टको उपचार नेसनल अस्पताल कलङ्कीमा भइरहेको छ। दुर्घटना भएको 3 महिना बितिसक्दा पनि पीडित परिवारले न्याय तथा आवश्यक सहयोग प्राप्त गर्न सकेको छैन। हालसम्म बिमा कम्पनीले उपचार खर्च बापत रु 3 लाख मात्र उपलब्ध गराएको छ। पछिल्लो एक महिनादेखि बसका मालिक तथा बिमा कम्पनीका प्रतिनिधिहरू समेत पीडित परिवारको सम्पर्कमा नआएको अवस्था रहेको छ, जसका कारण उपचारलाई निरन्तरता दिन र आर्थिक व्यवस्थापन गर्न परिवारलाई अत्यन्त कठिन परिस्थितिमा पुगेका छन्। सम्माननीय सभामुख मार्फत यस गम्भीर विषयलाई चाँडोभन्दा चाँडो सरकारको ध्यान आकर्षण गरी यथाशीघ्र घटनाको दोषीलाई कानुनको कठघरामा ल्याई पीडितलाई उचित क्षतिपूर्ति दिलाउन जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य अङ्किता ठाकुर।
सम्मानीय सभामुख महोदय, सबैभन्दा पहिले तराई मधेसका विभिन्न जिल्लामा भएका दुखद घटनाहरूमा ज्यान गुमाउनुभएका सम्पूर्ण नागरिकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। भर्खरै आएको न्युज अनुसार रविन्द्र मेहताजीको पनि निधन भएकोमा उहाँप्रति पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै राष्ट्रको गौरव बढाउने कृतिमान पर्वतारोही निर्मल पूर्जा अर्थात् निर्मल दाई लगायत ज्यान गुमाउनुहुने सम्पूर्ण साहसी आरोहीप्रति उच्च सम्मान व्यक्त गर्दछु। सम्मानीय सभामुख महोदय, भर्खरै जिल्ला प्रहरी कार्यालय सप्तरीले तिलाठी कोइराली गाउँपालिका 5बाट लागु औषध गाँजा नियन्त्रणमा लिएको छ। डिजिटल तराजुमा तौल गर्दा प्लास्टिक बोरासहित 3362 किलोग्राम र बोरा बाहेक खुद्रामा 3332 किलोग्राम गाँजा बरामद भएको छ। तराई मधेसमा भयावह बन्दै गएको लागु औषधको अवैध ओसार प्रोसार नियन्त्रण गर्न एउटा मोटिभेसनल पोलिसी ल्याइयोस्। आफ्नो ज्यान जोखिममा राखेर ठुलो परिमाणमा लागु औषध र मुख्य कारोबारी पक्राउ गर्ने प्रहरी तथा सुरक्षाकर्मीहरूलाई राज्यको तर्फबाट विशेष नगद पुरस्कार, कार्य सम्पादनको मूल्याङ्कन र राष्ट्रिय सम्मानको व्यवस्था गरियोस्। जब सीमामा खटिने सुरक्षाकर्मीले प्रोत्साहन पाउँछन् तब मात्रै लागु औषधिको सञ्जाललाई जरैदेखि तोड्न सकिन्छ। सभामुख महोदय, मैले 4 महिना अघि सदनमा उठाएको राजविराज स्थित कन्या छात्रावासको भवन र बस पार्कको हस्तान्तरण तत्काल सम्पन्न गरियो। साथै सप्तरीको मुख्य उपचार केन्द्र गजेन्द्र नारायण सिंह अस्पतालका आवश्यक विशेषज्ञ चिकित्सक र त्यसको पनि भवन हस्तान्तरणको लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। मनसुनसँगै देशभरै सर्पदंश र रेबिजका घटनाहरू तीव्र रूपमा बढेका छन्। 5 थरमा रेबिजका कारण धमाधम चौपाया मरिरहेका छन् भने टेकु अस्पतालमा दैनिक करिब 500 जना रेबिज खोपका लागि पुग्ने गरेका छन्। देशकै प्रमुख अस्पतालदेखि जिल्ला जिल्लासम्म एन्टिभेनम, एन्टी रेबिज भ्याक्स।
मान्य सदस्य इन्दिरा राणा मगर।
सम्मानीय सभामुखज्यू, सर्वप्रथम त निर्मल पूर्जा मगर जो पर्वत आरोही, उसले चाहिँ 8000 भन्दा माथिका धेरै हिमालहरू, 14वटा हिमालहरू उसले दुईपल्ट के अरे चढ्न सफल र त्यही क्रममा चाहिँ आज चाहिँ ब्रोड पिकको हिमालको काखमा जीवन अस्ताएको छ। त्यस्तै गरेर उसका टिमहरू सबैलाई चाहिँ म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उसका परिवारप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु। ऊ एउटा निम्स दाईको नामले आज युवाहरूको धड्कन बनाएको छ। हजारौँ हजारौँ मानिसहरूको संसारभरि नै आज मानिसहरू भावुक भएका छन्। हाम्रो नेपालमा जन्मेर नेपालबाट लाउरे भएर गएर लाउरे जागिर छोडेर उसले, मैले फन्डरेज गरेर हिमाल चढ्नुभन्दा अगाडि मैले लन्डनमा भेटेको थिएँ। 2 मिनट बोल्न पनि उसले पाइरहेको थिएन। मलाई पनि त्यस्तै थियो। आज ऊ आज संसारकै चाहिँ संसारभरि नेपाललाई चिनाउन चाहिँ उसले सफल भएका छ। त्यस्तो व्यक्तित्वलाई देशले आज राष्ट्रिय विभूतिको रूपमा चाहिँ लिनुपर्छ भन्ने पनि माग राख्न चाहन्छु। र आज के अरे हाम्रो सुनसरीबाट बले।